सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ आफ्नो ससुरा बुवा खोज्न आउनु भएको छ। केही समय अगाडि, करिब 1.5 वर्ष अगाडि हामीले उहाँ बुवालाई भरतपुर बाइपास रोडमा फेला पारेका थियौँ। त्यसपछि उहाँहरूले लग्नुभयो, परिवारसँगै बुवा रहनुभयो।
हजुर
तर अहिले फेरि विगत 28-30 दिन अगाडिदेखि बुवा सम्पर्कविहीन हुनुहुन्छ। बुवाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुरज बहादुर कार्की। हजुर कार्की, सर्लाहीको लालबन्दी, लालबन्दी जनवादी चोक भन्दाखेरि सोमराज खतिवडा सर।
सुरजबहादुर कार्की। हजुरको घर? सर्लाही लालबन्दी। बुवाको नाम के हो खास? त्यतिखेर ओखलढुङ्गा घर भन्नुभएको थियो।
अनि उहाँले ढाँट्नुहुन्छ यताउता, त्यो चाहिँ बानाबाजी गर्नुहुन्छ, नाम सत्य नभन्ने, घर सत्य नभन्ने होइन, त्यो टाइपको हुनुहुन्छ। मानसिक रूपमा चाहिँ अलिअलि।
ए, सोमराज के रे खतिवडा।
सोमराज खतिवडा।
कति वर्षको पुग्नुभयो बुवा?
हजुर 79 सालको, उहाँ चाहिँ 81-82 सालको वर्ष।
82 वर्षको हुनुभयो।
हजुर हजुर हुनुभयो।
केही अत्तो पत्तो छैन?
अहिलेसम्म छैन सर।
बिचमा लिएर जानुभयो, करिब 1-1.5 वर्ष घरै बस्नुभयो।
बिचमा 1-1.5 वर्ष घरै बस्नुभयो, त्यो तपाईँले भिडियो हाल्नुभयो, त्यसपछि तपाईँसँग सम्पर्क भयो अथवा चाहिँ कोसँग यता सम्पर्क भएपछि अनि यहाँबाट हामी लिएर गयौँ, आउनुभयो भनेर। आइसकेपछि 1.5 वर्ष घर बस्नुभयो, मजाले खाने बस्ने होइन, गीता भागवत पढ्ने होइन, एकदमै क्या त्यो धार्मिक मान्छे क्या उहाँ चाहिँ।
ए अँ,
अनि घर बस्दा पनि त्यो भागवतका किताबहरू थुप्रै छन्, थुप्रै छन्, त्यो सरर पढ्ने हो। हामीलाई चाहिँ औँलाले हेर्नु पर्ला, उहाँले चाहिँ सरर भन्ने हो होइन। अनि धार्मिक मान्छे एकदमै होइन। 1-1.5 वर्ष बस्नुभयो। अनि त्यो दिन चाहिँ के भयो भने असारको 20 गते हिँड्नुभएको बिहान आमाले चिया पकाएर दिनुभएछ। त्यो दिनभन्दा अगाडिसम्म ठिकठाक घरमै बस्ने, यसो यताउता गर्ने, सरसफाइ गर्ने, नयाँ घर बनाएको छ अनि राम्रै थियो। 20 गते चाहिँ के भएछ भने बिहान चिया पकाएर दिनुभयो आमाले होइन। अनि के भयो उहाँलाई चाहिँ अब थाहा भएन मलाई। अनि जुरुको उठेर म चिया सिया खाँदिनँ भनेर जुरुको उठेर सेन्डो र अनि रातो बोलोमो कट्टु छ, अनि खुट्टामा चप्पल जुत्ता पनि नै, केही पनि छैन। अनि त्यसरी घरबाट निक्लेर हिँड्नु भएको। सुरुमा त पूर्व लाग्नु भएको थियो। पूर्व लागिसकेपछि अनि 5-7 दिनमा आउनुहुन्थ्यो, जसरी पनि आउने, घरमा आउने। यो त सयौँचोटि भइसक्यो घरबाट हिँड्नुभएको। अनि त्यसो हुँदाखेरि अनि 5-7 दिन चाहिँ अब आउनु होला भन्ने भयो होइन, आउनुहुन्छ होला भन्ने भयो। अनि त्यस्तो खबर खबर पनि गरेन, एकचोटि हिँड्या भए पो, पहिलोचोटि भए पो होइन। अनि त्यसो होइन। अनि मलाई त 8-10 दिनपछि आमाले भन्नुभयो चाहिँ अब यसपालि त भएन, बुवा हराउनु भएको धेरै टाइम भयो होइन, यसो खोज्ने पो हो कि भनेर। अनि ठिकै छ, म पनि काम गर्छु होइन। अनि अब भन्ने बित्तिकै फुत्तै निक्लिन गाह्रो हुन्छ, आज शनिबार भएर म निक्ले हो, नभए मलाई पनि गाह्रो छ। अनि म गएँ पूर्वतिर। पूर्वतिर एक दिन दाइ हामी 4-5 जना मोटरसाइकलमा गयौँ, गएपछि भेट भएन। कटारीतिर एउटा मान्छेले देख्यो भनेर भने, अनि फोटोहरू मिर्चाबाट पुरै टाँस्दै टाँस्दै गइयो। अनि भेट्नु हुनेलाई यसो उचित पुरस्कारको पनि व्यवस्था भनेर यताउता काउन्टरमा छिरेँ, पुलिस चौकीमा छिरेँ, सबैलाई मैले देखाएँ, जाने चिने, यसो गएर भनेर फर्केर आएँ। फर्केर आएपछि अलि दिन भयो भनेपछि हप्ता 10 दिन बित्यो नि त फेरि त्यो भएपछि। अनि त्यसो भइसकेपछि अनि फेरि भएन भनेर अब आइम मान्छे होइन, एक्लै हुनुहुन्छ क्या, मेरो एउटा श्रीमती होइन, अब मैसँग बस्ने हो, नभए बाबा मात्रै बस्नुहुन्छ त्यो घरमा, अढाई तिन तला घर छ रोड छेउमै। अनि त्यसो भइसकेपछि अनि ल निक्लिनु पऱ्यो भनेर अनि एक हप्ताको छुट्टी पनि भयो। असार त्यो साउनको असारको अन्तिममा इक्जाम भएपछि छुट्टी भयो एक हप्ता। अनि म निक्लेँ, गाडी लिएर निक्लेँ, दाइलाई पनि हालेँ, अनि दुई तिनजना हामी बसेर गयौँ। पूर्व पुरै खोजियो, चतरा बारा क्षेत्र होइन, धार्मिक क्षेत्रतिर प्रायः जाने, यतैबाट खोज्दै गयो, उता पनि अत्तो पत्तो केही पनि भएन। नभइसकेपछि अब के गर्ने त भनेर अनि फेरि फर्केर आएँ। अनि आज शनिबार, अब तपाईँसँग भेट्नु पऱ्यो, अब चाहिँ एउटा आस्थाको केन्द्रै भन्दा पनि हुन्छ क्या तपाईँ त होइन। अनि त्यही भएर अब सबैको चाहना, अब मेरो पनि चाहना होइन, तपाईँसँग भेट्ने। अनि म त देवघाट पनि गएर घुमेर आएँ,
घुम्नुभयो। म बुझ्छु।
घुमेर आएँ। अनि अब अन्तिम जाँदै भेट्न मन लागेको थियो, अब सम्भव भएन। अनि आउँदा चाहिँ एकचोटि म भेटेर अनुहार हेरेर जान्छु भनेर म छिरेको।
हस्, thank you.
हस्, धन्यवाद।
82 वर्षीय आफ्नो बुवा हराउँदाको पीडा छ। आज एउटा घर सुनसान छ। विगत 1.5 वर्ष अगाडि उहाँहरूले फेला पारेर लग्नुभयो। आफूले गर्नुपर्ने दायित्व एउटा परिवारका हिसाबले गरिराख्नु भएकै छ। तर पनि मानसिक रूपमा बिरामी, उमेरले पनि 82 वर्षको बुवा हराउँदा अब चाहेर लाग्ला कति परिवारले रेखदेख नगरेको भन्ने हुनसक्छ, तर बुझाइमा तर त्यो होइन। बुवा आफै हिँडिदिनु भयो। अहिले पनि खोजीका लागि एउटा प्रयास गर्नुभएको छ। उहाँ ज्वाइँ मात्र होइन, त्यो घरको एउटा छोरा छ र आज गर्नुपर्ने प्रयत्न, आफूले गर्नुपर्ने प्रयास गर्नुभएको छ। तर कहीँ कतैबाट केही खोजी प्रयास सफल भएको छैन। यदि उहाँ बुवालाई हजुरले कहीँ कतै देखेमा, कुनै ठाउँमा भेटेमा, कुनै धार्मिक मन्दिरहरूमा, पाटीपौवामा कतै देखेमा, आश्रमहरूमा कतै हुनुहुन्छ भने भनिदिनुहोस्। हजुरको कारणले एउटा परिवारमा खुसी फर्किन सक्छ। यदि कहीँ कतै बुवालाई भेट्नु भएमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैतिर पुगोस्।